शनिबारको दिन 11 बज्न लाग्दा बल्ल म उठेछु के साथीहरू, कति निन्द्रा लाग्छ मलाई।
अनि म एक्कासी यसरी रेडी भएर किन आएँ त, अन्तिमसम्म हेर्नु है त।
हाई एभ्रिवान, नमस्ते सबैलाई, welcome to my mini vlog. फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ मिनी भ्लगमा। अनि के साथीहरू, म उठ्दाखेरि चाहिँ लगभग 11 बज्न लागेको रहेछ। अनि उठ्ने बित्तिकै जान्छु मुख धुन। धारा फेरि कति सानो आएको के, आज भोलि चाहिँ के भएको के, धारा चाहिँ एकदम सानो आउन थालेको छ के साथीहरू। अझ भएन भनेर कहिले काहीँ त आउँदै आउँदैन के। अनि म चाहिँ उठेर मुख धोएपछि नास्ता खान्छु। अनि नास्ता खाइसकेपछि चाहिँ म खाना बसाल्नतिर लाग्छु। अनि शनिबारको दिन चाहिँ म धेरै नै सुत्छु के साथीहरू। उठ्छु भन्दा भन्दा 11 बज्न लाग्दा बल्ल उठेछु के। अरू बेला सुत्न पाइँदैन नि त, बिहानै उठेर काममा जानुपर्छ, त्यही भएर छुट्टीको बेला चाहिँ जहिले पनि म ढिलोसम्म सुत्छु के। अनि घरमा चाहिँ कसैले पनि उठाउनु हुँदैन नि त, अनि त्यही भएर झन् थाहै पाउनु। बाहिर भूकम्प आए पनि केही भए पनि म त सुतेको बेला केही पनि थाहा पाउँदैन हौ, मरेको न बाँचेको हुन्छु म त सुत्दाखेरि। अनि गर्मी पनि फेरि त्यत्तिकै गर्मी छ, पानी परे पनि कति गर्मी छ के हो, यो मौसम त कहिले जान्छ भइरह हो मलाई त। यति खाना मात्रै बसाल्दाखेरि पनि कति धेरै पसिना आएको हो के साथीहरू। अनि मेरो पिम्पल हेर्नु न पाकिरहेको थियो के। अनि त्यसपछि म चाहिँ हल्का मेकअप गरेर रेडी हुन्छु, किन भन्दाखेरि मलाई टिकटक बनाउनु थियो नि त, त्यसको लागि मैले कपडा पनि लगाइसकेँ। मलाई चाहिँ नाचेर भिडियो गराउन मन थियो पहिलेबाट, अनि अरू बेला बनाउनु पाउँदिनँ। अनि यही छुट्टीको मौका निकालेर म नाचेर चाहिँ भिडियो गराउँछु। कस्तो हो, ननाचेको भएर होला एकदम थकाइ लागेको के, कस्तो गाह्रो भएर बल्ल बल्ल नाचेर भिडियो गरायो मैले। यहाँ हेर्नु न, मलाई यो हेरेरै थाहा पाउनु भयो होला कति थकाइ लाएर पसिना निस्केर हो बल्ल बल्ल गराएँ। अहिले त शरीर भारी भएर कस्तो नाच्नै नसकेको जस्तो पो भयो हौ साथीहरू। पहिला पहिला त कति नाच्थेँ अनि नाच्न सक्थेँ, भैलोमा नाच्थेँ, कतै प्रोग्रामहरूमा पनि नाच्थेँ। आजभोलि त नाच्न छोडेको त शरीरै भारी पो भएछ हौ। अनि यत्तिकैमा हामी चाहिँ निस्किन्छौँ, दिदी र म चाहिँ चोकतिर जान लागेको, किन भन्दाखेरि मेरो थ्रेडिङ गर्न थियो नि त। पहिल्यैबाट जाने जाने भन्दा भन्दा बल्ल आज मौका मिल्यो जानको लागि। परेला त छैन थ्रेडिङ गर्ने जस्तो, त्यही पनि यसो थ्रेडिङ गऱ्यो भने चाहिँ अलिक देखिन्छ, त्यही भएर चाहिँ जान लागेको दिदी र म। हाम्रो चाहिँ के हो के हो, परेलै कस्तो पातलो छ के, अरू हाततिर चाहिँ हल्का भए पनि छ, तर यो जुनमा हुन पनि त्यसमा चाहिँ परेला छँदै छैन हौ भनेको। कस्तो हुनुपर्ने ठाउँमा चाहिँ हुँदैन, नहुनुपर्ने ठाउँमा चाहिँ बुरुरुरी छ है। त्यसपछि हामी जान्छौँ पहिला सुरु मासु दोकानमा। यहाँबाट चाहिँ हल्का मासु लिएर जान थियो, त्यही भएर पहिला सुरु मासु लिएर अनि हामी जान्छौँ पार्लरमा। पार्लरमा चाहिँ त्यो आन्टी नआइकन म चाहिँ पहिल्यै गएर सुत्छु के। त्यो आन्टी चाहिँ बाहिर बिजी हुनुहुन्थ्यो, अनि म चाहिँ भित्र गएर पहिल्यै सुतेको के। मान्छे आउन कहाँ छ कहाँ छ, म चाहिँ पहिल्यै रेडी भइदिएको के। अनि मेरो चाहिँ थ्रेडिङ पनि गरेर भ्याइसकेको थियो। अनि थ्रेडिङ गरिसकेपछि चाहिँ उहाँले कति मजाले मसाज गरिदिनुहुन्छ के, एकछिन कस्तो हल्का हातले गरिदिनुहुन्छ, कति आनन्द आराम फिल हुन्छ के। त्यसपछि हामी पुग्छौँ घर। पानी परेको थियो बुरबुर्ती, अनि भिडियो पनि गराउन पाएन, त्यही भएर सुई सुई घर गएर भिडियो गराएको। आजको लागि यति नै, फेरि भेटौँला हामी अर्को भिडियोमा। अहिलेको लागि बाई बाई।